केही छैन, यो एउटा चाहिँ पार्टीका साथीहरूलाई इन्ट्याक्ट राख्ने, प्रविधिसँग अलिकति नजिक राख्ने र समन्वयलाई चुस्त बनाउँदाखेरि प्रभावकारिता बढ्छ। यो प्रभावकारिता बढाउने र सांसदका रूपमा हाम्रा सांसदहरू प्रभावकारी बनुन्, पदको गरिमा कायम राखुन्, संसदको गरिमा कायम राखुन्, सँगसँगै त्यसको चाहिँ त्यो प्रभावकारी होस् र आम नागरिकसँग त्यसको लाभ पुगोस् भन्ने उद्देश्यले हामीले गरेका, यो निरन्तर चलिरहन्छ। अन्य अझै के सेसन्सहरू बाँकी छन्। फेरि साइबर सेक्युरिटीको कुराहरू त हामी सबैलाई आवश्यक, तपाईँहरूले पनि कति तालिम गर्नुभयो होला साथीहरूले। त्यस कारणले सांसदका रूपमा पनि हामीले यो साइबर सुरक्षा लगायतका कुराहरूमा digital security, digital work place, यी सबै कुराहरू जान्न बुझ्न अपडेट भइरहन जरुरी भएको हुनाले यो निरन्तरको प्रक्रिया हो, त्यसकोमा प्रवेश गरेका हौँ हामी। सरकारले यो 100 दिनमा नागरिकसँग सम्बन्धित विषयहरूमा बढी जोड लगायो। सरकारले यो अहिले यो 100 दिनमा विशेष गरेर सुशासनमा अझै बढी समय लगाएको छ, लगाउनु पर्ने नै छ। सुशासनका मुद्दामा सरकारको बढी ध्यान गयो तुलनात्मक रूपमा। विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा, जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ। तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले, आम जीवनका नागरिक समाजका अगुवा मानिसहरूले, विश्लेषकहरूले यसलाई प्रतिक्रिया दिनु नै हुन्छ होला। अब 100 दिनपछि तिनको पनि हामी अध्ययन गर्छौँ। त्यसमा केही कमी कमजोरी रहेछ भने तपाईँहरूले उठाउनुभएका विषय, नागरिक समाजले उठाएका विषय, ती कमजोरीहरूलाई पनि हामी त्यसलाई सुझावका रूपमा अगाडि बढाएर त्यसमा अझ परिपक्व ढङ्गले सरकार अगाडि बढ्छ। मलाई लाग्छ नागरिकलाई सम्बोधन गर्ने सवालमा र सुशासनको काहीँ न काहीँ सुरुवात गर्ने सवालमा सरकार सफल भएको छ 100 दिनमा भन्ने मलाई लाग्छ। अब बाँकी म प्रतिक्रियाहरू हेरेपछि फेरि बताउन सकौँला। अब असल नियतका साथ गरिएका कतिपय कामहरूमा कहिलेकाहीँ प्रक्रियागत ढङ्गले काहीँ काहीँ कमजोरीहरू जहिले पनि हुन्छन्। सरकारले त्यसलाई रियलाइज गरे कि गरेन, त्यसलाई सिक्यो कि सिकेन, त्यसलाई करेक्सन गर्यो कि गरेन, त्यो महत्त्वपूर्ण कुरा हो। आगामी दिनमा त्यस्ता कमी कमजोरीहरू भएका रहेछन्, आम जीवनबाट आएका रहेछन्, सरकारले यसमा कमी गर्यो, यसमा हतारो गर्यो, प्रक्रिया यहाँ मिच्यो, नियत त ठिक छ तर प्रक्रिया पनि त महत्त्वपूर्ण कुरा हो। लोकतन्त्र भनेको त रिजल्ट मात्र होइन, प्रोसेस पनि हो, होइन? हामी त बुझ्छौँ। ती चिजहरू हामी अवश्य पनि रियलाइज गर्नुपर्ने विषयहरूलाई रियलाइज गर्छौँ मात्र होइन, त्यसलाई भविष्यमा अझ त्यति नदोहोरिउन् भन्ने कुरामा सचेत रहँदै अगाडि बढ्छौँ, मलाई त्यस्तो लाग्छ। अब हामीले भनेका थियौँ विशेष गरेर काठमाडौँको खोला छेउको बस्तीको विषयलाई लिएर नै हो, अन्तको कहीँ पनि तपाईँले देख्नुभयो, त्यतिखेर पनि मैले भनेको थिएँ देशैभरिको विषय नै होइन, विशेष गरी काठमाडौँको र खोला छेउ नागरिकलाई अप्ठ्यारो पर्ने ठाउँलाई मध्यनजर राखेर गरिएको एउटा क्रियाकलाप हो। त्यसमा उहाँलाई कसरी हुन्छ नागरिकलाई दुःख नहोस् भन्ने कुरामा सरकार सचेत छ। मैले अघि भने जस्तै योभन्दा बेटर हुन सक्थ्यो, अहिले जे व्यवस्थापन गरियो योभन्दा अझ राम्रो, अझ उत्कृष्ट व्यवस्थापन हुन सक्थ्यो, म मान्छु त्यो कुरामा। तर कतिपय कुरा के छ भने यति लामो समयमा पटक पटक विभिन्न अभ्यासहरू भएका हुन् नि। सुकुम्बासी समस्यालाई समाधान गर्न, विशेष गरेर खोला नजिक बसेका नागरिकहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न अथवा उहाँहरूलाई अन्त कतै जग्गा दिन कयौँ प्रयासहरू भए नि विगतका वर्षहरूमा, कयौँ मोडलमा काम भए, सबैले चाहेका थिए नि, कुन दलले चाहेको थिएन भन्नुहोस् न। तर ती कुनै पनि तौर तरिकाहरू, त्यो कुनै पनि प्रोसेसले प्रपर काम नगरेको ढङ्गमा यो एउटा नयाँ प्रोसेस गरिएको, यसमा नागरिकहरूलाई दुःख भएन म भन्दिनँ, तर अन्तमा राम्रो हुनुपर्ने एउटा हुन्छ नि, त्यसको रिजल्ट राम्रो आइदियो भने अहिलेको दुःख, अहिलेको पीडा बिर्सिने ठाउँ हुन्छ होला। मलाई दुःख भएन म भन्दिनँ, उहाँहरूलाई पक्कै पनि दुःख भयो होला, दुःखमै हुनुहुन्थ्यो, थप दुःख भयो। तर त्यति लामो दुःखको अगाडि अहिलेको यो 2-4 महिनाको दुःख भुल्ने गरी उहाँहरूले परिणाम प्राप्त गर्नुहुन्छ भन्ने कुरामा म निर्धक्क छु। उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्नुहुनेछ, आवासविहीनहरूले आवासको प्रबन्ध प्राप्त गर्नुहुनेछ र त्यतिखेर जब हाम्रो अन्त्य सही हुन्छ, एन्डमा उहाँहरूले रिजल्ट प्राप्त गर्नुहुन्छ, त्यसमा यो प्रोसेसमा भएका दुःख चाहिँ उहाँहरूले बिर्सन सक्ने गरी काम गर्न सकियोस्, मेरो भनाइ यति नै छ, खालि यो अझ बेटर हुन चाहिँ सक्थ्यो।
तर 25,000 लिएर जाऊ भन्दाखेरि यो सुहाएन भन्ने कुरा छ नि।
होइन, त्यो मैले भने नि विभिन्न प्रोसेसहरू हुन सक्थ्यो, अर्को मोडल, कैयौँ मोडलहरू, कैयौँ तरिकाहरू, उहाँहरूलाई सम्बोधन गर्ने कैयौँ तरिकाहरूको अभ्यास भएकै हो, त्यसमध्येको अर्को अभ्यास हो।
यो त अहिलेको कुरा हो।
बेटर हुन सक्छ, अझ राम्रो हुन सकिन्थ्यो, अझ व्यवस्थित गर्न सकिन्थ्यो, अझै राम्रो तरिकाले अझै सहजताका साथ गर्न सकिन्थ्यो, जहिले पनि सम्भावना रहिरहन्छ। तर अन्त्यमा मैले फेरि पनि भने उहाँहरूलाई घरबारविहीन बनाइने छैन, उहाँहरूको भेरिफिकेसन लगभग सकिए जस्तो पनि मलाई लाग्छ। त्यो भइसकेपछि जो वास्तविक सुकुम्बासी हुनुहुन्छ उहाँहरूले जग्गा प्राप्त गरिसकेपछि यो अहिले भएका दुःखहरूलाई बिर्सिने वातावरण बन्छ भन्ने मेरो विश्वास छ।
अन्त
मेरो राजनीतिक प्रतिवेदनमा र अगाडि योभन्दा अगाडि पनि हामीले के भनेका छौँ भने हामी सबैलाई के थाहा छ भने संविधानका कैयौँ विषयहरूमा बहसको आवश्यकता छ भनेर हामीले मात्र होइन, कैयौँ राजनीतिक दलहरूले भनेका छन्।
सबै
हामीले भन्दा चर्कोसँग हामीले सङ्घीयता खारेजी काहीँ लेखे जस्तो मलाई त लाग्दैन, तर प्रदेश संरचना चाहिँ प्रदेश छैन, उहाँकोमा प्रदेश खारेजी भन्ने त कहीँ छैन।
अलिकति अर्थमन्त्रीको प्रतिवेदनमा त्यो आयो भन्ने छ,
साथीहरूले बहस त गरियो होला, त्यस्तो होइन।
बहसको कुरो, बहस गरे
हामीले भन्न खालि के कुरा बुझ्नु पर्यो भने हामीले प्रदेश संरचनालाई चाहिँ नि रेट्रोफिट गर्नुपर्छ भन्ने कुराको आवश्यकता महसुस सबैले गरेका छन्, रास्वपाले मात्र गरेको होइन, कैयौँ र पुराना राजनीतिक दलकाले त यो खारेजै गर्नुपर्छ नि भनेका छन्। हामीले के भनेका हौँ भने प्रदेश संरचनालाई चाहिँ अलिकति यसलाई चाहिँ नि बोझिलो होइन कि यसलाई चाहिँ नि प्रभावकारी बनाउनको निमित्त यसमा चाहिँ सोच्नुपर्छ। सोच्दाखेरि यस्तो मोडल हुनसक्छ, बहसमा आउँ है, यसलाई बहसको विषय बनाऊँ है भनेर रास्वपाले प्रस्ताव गरेको न हो। यसमा त यो कस्तो भयो भने धेरै आत्तीय जस्तो कुरा आयो क्या मलाई, होइन यसै भन्यो भनेर एउटा कसैले भनिदियो, भनिदिएपछि ओ हो नि त्यही नै हो भनेर भनियो, त्यस्तो होइन। बहस त गर्नै पर्छ, संविधान संशोधनमा निर्वाचन प्रणालीमा बहस गर्नुपर्छ, गर्नै पर्छ। यी यावत विषयमा बहस गर्ने कुरा प्रदेश संरचना पनि बहसको विषय हो, हामीलाई यस्तो लाग्छ, ल है सबै मिलेर यसमा बहस गरौँ र यस्ता विषयहरू चाहिँ सर्वदलीय सहमति हुनुपर्ने जस्तो हामीलाई लाग्छ पनि त्यही भनिएको हुनाले हामीले राखेको एउटा बहसको विषय हो, बहस गरौँ न, केही फरक पर्दैन, बहसै गर्नु नहुने त होइन होला।
सब त्यो अन्तिममा फरक प्रसङ्ग
तर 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 सञ्चार माध्यममा आए जस्तो चाहिँ होइन, नभएको कुराको त के जवाफ दिनु र।
त्यो होइन, फरक प्रसङ्ग थोरै अन्तिममा फरक प्रसङ्ग।
ल अब सकौँ पनि।
एउटा सुस्तावासीहरू माइती घरमा आउनुभएको छ सडकमा, होइन? तपाईँ पनि सिमाना निकै हिँड्नु भएको हो, रिपोर्टिङ गर्दै गर्दाखेरि कञ्चनपुर नै पुग्नु भएको थियो भन्ने सुन्नुमा आएको थियो।
पुगेको छु।
म त्यहाँ पुग्दै गर्दाखेरि।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।